ओम शान्ति। आज 2082 श्रावण 13 गते मंगलबार, तदनुसार 29/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो शरीरको मूल्य यसमा आत्माले प्रवेश गरेपछि मात्र हुन्छ। यो शरीरको मूल्य यसमा आत्माले प्रवेश गरेपछि मात्र हुन्छ, तर सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। श्री बाबा भन्नुहुन्छ, शरीरको मूल्य आत्मा हुँदासम्म मात्र रहन्छ, सजावट शरीरको हुन्छ। मूल्यवान आत्मा अदृश्य छ। आत्मा रहन्जेलसम्म हाम्रो जीवन रहन्छ, जीवनको मूल्य छ, तर सजावट कसको हुन्छ त? शरीरको हुन्छ। हैन? नाम पनि शरीरको हुन्छ, हैन? सम्मान पनि शरीरको भयो, सजावट पनि शरीरको भयो, तर सबै कार्य गर्नेवाला को हो त? आत्मा। प्रश्नमा, तिमी बच्चाहरूको कर्तव्य के हो? तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन सेवा गर्नु छ? तिमीले कुन सेवा गर्नु छ?
ईश्वर संसारमा सेवा गर्नु छ। आफ्नो साथीहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउनु छ।
उत्तरमा छ, तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिमीले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ। तिमीले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले तिम्रो बुद्धि र चालचलन, त्यसैले तिम्रो बुद्धि र चालचलन धेरै रिफाइन हुनुपर्छ, धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह हुनु हुँदैन। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई पनि हैन मानिसदेखि देवता बन्ने, नरदेखि नारायण, नारीदेखि लक्ष्मी बन्ने तरिका सिकाऊ र तिमीले सच्चा सच्चा यो पुरा विश्वको रुहानी सेवा गर। ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिम्रो बुद्धि अनि चालचलन धेरै रिफाइन हुनुपर्छ। जब हामीहरूको बुद्धि सफा हुन्छ तब चालचलन पनि रोयल हुन्छ, हैन। जबसम्म बुद्धि धमिलो हुन्छ, मैलो हुन्छ, त्यो मैलो बुद्धि छ भने उसले सबैबाट मैलो नै ग्रहण गर्छ, हैन। जस्तो हामीले कतिको अवगुण देख्छौँ, चर्चा गर्छौँ, त्यसैलाई मनमा व्यर्थ चिन्तनको रूपमा चलाउँछौँ, हैन। यो सबै बुद्धि धमिलो भएको कारण हो। अब बुद्धि बाहिरबाट त देखिँदैन, यो पनि अदृश्य छ, तर धमिलो छ कि सफा छ कसरी थाहा हुन्छ त भन्दा जसको बुद्धि सफा छ उसले केवल सफा कुरा मात्र, पोजिटिभ मात्र उसको मनमा चिन्तन हुन्छ, देख्छ, धमिलो छ भने संसारमा रहेका, समाजमा रहेका, परिवारमा रहेका, सम्बन्धमा रहेका सबै अवगुणहरूलाई मात्र उसले देख्छ। थाहा लाग्छ विवेक धमिलो छ अझै पनि। त्यसैले बाबा भन्नुहुन्छ तेस्रो नेत्र प्रयोग गर। तिमीलाई तेस्रो नेत्र मिलेको छ, अब यो तेस्रो नेत्रलाई प्रयोग गर, आफ्नो बुद्धि र चालचलनलाई रिफाइन गर, शुद्ध बनाऊ, हैन। कसैमा पनि थोरै मात्र पनि मोह हुनु हुँदैन। यदि मोह छ भने तिमी बाँधिन्छौ, अल्झिन्छौ, झुक्किन्छौ। मोहले यही त गर्छ नि, हामी अल्झिनु, बाँधिनु, झुक्किनु, हैन, हाम्रो मनमा व्यर्थ विचार आउनु, यो सबै मोहको कारणले हुन्छ। त्यसैले बाबा भन्नुभयो मोह निकाल। गीतमा छ नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। डबल शान्ति। तिमी बच्चाले जवाफ दिनुपर्छ ओम शान्ति। हाम्रो स्वधर्म हो शान्ति। अब ओम शान्ति भन्दा आत्मा अनि आत्माको स्वधर्म शान्ति सम्झना हुनुपर्छ अनि ओम शान्ति भन्नुपर्छ। तिमी अहिले कहाँ शान्तिको लागि कहीँ जान्छौ र? मानिसहरू मनको शान्तिको लागि साधु सन्तहरू कहाँ पनि जान्छन् नि, तर मन बुद्धि त हुन् आत्माका अङ्गहरू। मन बुद्धि संस्कार यी तीनवटै आत्माका अङ्गहरू हुन्, हैन। यो मन बुद्धि संस्कारले नै हाम्रो साराको सारा जीवन चलाएको हुन्छ। जसरी यी शरीरका अङ्गहरू छन् त्यसै गरी मन बुद्धि र चक्षु अङ्ग हुन्। तर जसरी यी नयन छन् त्यसरी ती चक्षु छैनन्। भन्दछन् हे प्रभु नयनहीनलाई मार्ग देखाउनुहोस्, हैन। जसरी बाहिरी दुई आँखा छ, यो बाहिरबाट देखिन्छ, बाहिरी आँखालाई बाहिरबाट देखिन्छ, तर भित्री आँखालाई, तेस्रो नेत्रलाई बाहिरी आँखाले देख्न सक्दैन, हैन। यो तेस्रो नेत्रलाई हामीले प्रयोग गर्छौँ त प्रयोग गर्नेलाई थाहा छ कि यसलाई कसरी प्रयोग गरिन्छ। नयनहीनलाई मार्ग देखाउनुहोस्। प्रभु वा ईश्वर भन्नाले त्यो बाबाको प्रेम आउँदैन। बाबाबाट त बच्चाहरूलाई वर्षा मिल्छ। यहाँ त तिमी बाबाको सामुन्ने बसेका छौ। शिव बाबा भन्नुहुन्छ बच्चे तिमी मेरो अगाडि बसेका छौ। हामीलाई त्यो अनुभव हुन्छ म बाबाको अगाडि छु? हुन्छ? बाबाले भन्नुभयो बच्चे तिमी मेरो अगाडि बसेका छौ। अब हामी बच्चाहरूलाई अनुभव हुन्छ त म बाबाको अगाडि छु? हुन्छ कि हुँदैन? अब यही त हो नि मुख्य विषय। हाम्रो तेस्रो नेत्रले बाबालाई अगाडि देखेको छ, छ त? अब बाबाको मुरली जब हामी सुन्दै गर्छौँ त्यति बेला हाम्रो साकार शरीर क्लासमा बसेको हुन्छ, तर प्रकाशको शरीर वतनमा जानुपर्छ, हैन। म सूक्ष्म वतनमा छु, मेरो अगाडि बाबा हुनुहुन्छ, बाबाले मलाई सम्झाउँदै हुनुहुन्छ, म आत्मा सुन्दैछु, बुझ्दैछु, अनुभव गर्दैछु। यसरी सुन त अनि कति आनन्द आउँछ। हामी हर पल बाबाको अगाडि छु भन्ने त्यो अनुभवले, हैन, त्यो आत्मिक अवस्थाले अध्ययन गर्छौँ भने बल्ल आत्मीय सुखको अनुभव हुन्छ, हैन। पढ्छौ पनि, तिमीलाई कसले पढाउनुहुन्छ? तिमीले यस्तो भन्दैनौ परमात्मा वा प्रभुले पढाउनुहुन्छ। हामीले परमात्मा, प्रभु, भगवान भन्ने शब्द थोरै प्रयोग गर्छौँ, बाबा शब्द धेरै प्रयोग गर्छौँ। तिमीले भन्दछौ शिव बाबाले पढाउनुहुन्छ। बाबा शब्द त बिल्कुल साधारण छ, हुनुहुन्छ पनि बाप दादा। आत्मालाई आत्मा नै भनिन्छ। हुन त उहाँ परमात्मा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ म परमात्मा अर्थात् परमात्मा तिम्रो पिता हो। परमात्मा हामी आत्माको पिता, हैन। पिता अनि पुत्रको सम्बन्ध भयो। पितासँग जो छ त्यसमा पुत्रको अधिकार भयो। त्यसैले शिव बाबा शब्द सबैभन्दा मिठो छ, प्यारो छ, हैन। फेरि म परमात्माको ड्रामा अनुसार नाम राखिएको छ शिव। शिवको अर्थ हुन्छ कल्याणकारी। हामी सबै आत्माहरूको कल्याण गर्नेवाला।
ड्रामामा सबैको नाम पनि चाहिन्छ नि, शिवको मन्दिर पनि हुन्छ। भक्ति मार्गकाहरूले त एउटाको सट्टा अनेक नाम राखिदिएका छन् अनि फेरि थुप्रै थुप्रै मन्दिर बनाइरहन्छन्। चिज एउटै हो, एउटै शिवको नाम कति धेरै राखिदिए, मन्दिरहरू पनि धेरै धेरै प्रकारका बनाए, हो त एउटै कुरा। सोमनाथको मन्दिर कति ठुलो छ, कति सजाउँदछन्, महल आदिको पनि कति सजावट गर्छन्। आत्माको त कुनै सजावट हुँदैन, त्यसै गरी परमात्माको पनि सजावट हुँदैन, हैन। जसरी हाम्रो आत्माले शरीरलाई चलाउँछ, शरीरलाई हामी सजाउँछौँ, त्यस्तै परमात्मा पनि निराकार ज्योति स्वरूप हुनुहुन्छ। उहाँको यादगारमा मन्दिर बन्यो, मन्दिरलाई धेरै सजाइयो, धेरै चिजहरू त्यहाँ राखेर मन्दिरलाई आकर्षक बनाइन्छ, सजावट गरिन्छ। तर भगवानलाई सजावट गर्न मिल्छ त? मिल्दैन, हैन। उहाँ त बिन्दु हुनुहुन्छ। अब निराकार बिन्दु, बिन्दु पनि निराकार जो बाहिरी आँखाले देख्न मिल्दैन भने उहाँलाई चिज वस्तुले कसरी सजाउन मिल्छ त, हैन। बाँकी जे जति सजावट हुन्छ त्यो शरीरहरूको हुन्छ। बाबु भन्नुहुन्छ न मेरो सजावट हुन्छ न आत्माहरूको सजावट हुन्छ, हैन। आत्मा त हो नै बिन्दु। यति सानो बिन्दुले त केही पाठ खेल्न सक्दैन। त्यो सानो आत्मा शरीरमा प्रवेश गरेपछि शरीरको कति प्रकारको सजावट हुन्छ। अब त्यति सूक्ष्म ज्योति आत्मा जब शरीरमा प्रवेश गर्छ अनि धरतीमा देखियो, जन्म भयो। अब त्यो जन्मिएपछि बच्चाको शरीरलाई, हैन, अब बच्चा हुर्किँदै गयो, उसलाई मानिस बाँचुन्जेलसम्म यो शरीरको कति धेरै सजावट हुन्छ। अब जसलाई आत्मा अनुभव गर्नेको आनन्द छ, त्यो अभ्यास छ, जसले त्यसमा ध्यान दिन्छ नि, त्यसलाई शरीरको सजावटको इच्छा हुन्छ त? हुन्छ। शरीरलाई सजाउने, शरीरलाई आकर्षक बनाउने, शरीरलाई सुन्दर बनाउने, हैन, जसले आत्मा अनुभवको अभ्यासमा तल्लीन छ उसलाई शरीरको सजावटको इच्छा हुन्छ? हुँदैन। एकदम साधारण, सरल तर रोयल सभ्य हुन्छ, सभ्यताको साथ उसको जीवनयापन हुन्छ, तर शरीरको सजावटमा उसको इच्छा हुँदैन। उसलाई लाग्छ कि मुख्य भनेकै म आत्मा हो। आत्मा त अदृश्य छ। आत्माको सजावट भनेको शुद्धता हो। जति शुद्धता त्यति आत्मा, हैन, सुखी। जति अशुद्धता त्यति आत्मा के हुन्छ? दुखी हुन्छ। जति भित्रबाट अशुद्धि हुन्छ नि त्यति मानिसहरू शरीरको आकर्षणमा फस्छन्। त्यसैले बाबु भन्नुभयो, यो बुझ कि सजावट शरीरको हुने हो, आत्माको होइन, हैन। यो बुझ कि तिमीले आत्मा अनुभव गरेर आनन्द लिनु छ भन्नुहुन्छ बाबा। मानिसहरूका कति नाम हुन्छन्, राजा रानीको सजावट कसरी हुन्छ? आत्मा त साधारण बिन्दु हो। अहिले तिमी बच्चाहरूले यो पनि बुझेका छौ, आत्माले नै ज्ञान धारण गर्छ। बाबा भन्नुहुन्छ ममा पनि ज्ञान छ नि, शरीरमा कहाँ ज्ञान हुन्छ र? शरीरले ज्ञान धारण त गर्दैन, चाहे लौकिक संसारको चाहे यो अलौकिक ज्ञान धारण गर्ने त आत्माले नै हो। म आत्मामा ज्ञान छ, मैले यो शरीर लिनुपर्छ तिमीलाई सुनाउनको लागि। शरीर बिना त तिमीले सुन्न सक्दैनौ। अहिले यो गीत बनाएका छन्, नयनहीनलाई मार्ग देखाऊ। के शरीरलाई मार्ग देखाउनु छ? छैन, हैन। नयनहीन माना बाहिरी आँखा नभएको होइन कि आत्माको जो आँखा, आत्मा आफै जो आँखा हो त्यो बन्द भएको छ, हैन। यसलाई बाटो देखाउनुहोस् प्रभु भनेर भक्तहरूले भगवानलाई बोलाए। आत्मालाई आत्माले नै पुकार्छ। शरीरका त दुई नेत्र छन्, ती त हुन सक्दै, तीन त हुन सक्दैनन्। तेस्रो नेत्रको यहाँ तिलकका रूपमा लगाउँदछन्, निधारमा टीका लगाइयो, यो तेस्रो नेत्रको प्रतीक हो, कसैले केवल बिन्दु जस्तो बनाउँदछन्, कसैले रेखा जस्तो बनाउँदछन्। बिन्दु त हो आत्मा, बाँकी ज्ञानको तेस्रो नेत्र मिल्दछ। आत्माको पहिला यो ज्ञानको तेस्रो नेत्र थिएन। कुनै पनि मनुष्य मात्रमा यो ज्ञान छैन, त्यसैले ज्ञान नेत्रहीन भनिन्छ, हैन। आत्मा आफै तेस्रो आँखा हो। आत्माको अनुभव नभएसम्म हामीले शिव बाबालाई अनुभव गर्न सक्दैनौँ, देख्न सक्दैनौँ। त्यसैले ज्ञान नेत्रहीन भनियो। आत्माको समझ, आत्माको अनुभव यो मुख्य विषय छ। बाँकी आँखाहरू त सबैका छन्। सारा दुनियाँमा कसैको यो तेस्रो नेत्र छैन। तिमी हौ सर्वोच्च ब्राह्मण कुलका। अब तेस्रो नेत्रले यो साकार संसारमा रहेर, हैन, यो तेस्रो आँखा हेर्नु कति पावरफुल छ। शरीरमा छ, हैन, तर देख्छ कहाँ? कहाँ कहाँ देख्छ तेस्रो नेत्रले? परमधाम, सूक्ष्मवतन, शिव बाबा, फरिस्ताको रूपमा रहनुभएको बाबा, ब्रह्मा बाबा, हैन, पुरा एन्जिललाई देख्न सक्छ। आकाश मार्ग हुँदै परमधाम पुग्न सक्छ। परमधाममा रहनुभएको शिव बाबालाई स्पष्ट तेस्रो नेत्रले देख्न सक्छ। धरतीमा छ तर देख्छ त्यति माथि। कति बलियो ल भन्नु, हैन। आत्मा अनुभव माना तेस्रो नेत्रले भविष्य देख्छ, देख्छ कि देख्दैन? जब जब हामी आत्मा अनुभवको गहिरो अभ्यास गर्छौँ, भविष्य स्पष्ट रूपबाट अनुभव हुन्छ कि हुँदैन? हुन्छ। कति बलियो छ त। अवश्य बाबा के भन्नुहुन्छ, बच्चे तिमीले तेस्रो नेत्र धेरै प्रयोग गर, यसलाई खुल्ला राखिराख, आत्मा अनुभव निरन्तर गर, यसलाई नछोड भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ भक्ति मार्ग र ज्ञान मार्गमा कति फरक छ। तिमी रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेर चक्रवर्ती राजा बन्छौ। जसरी लोकसेवा पास गर्नेहरूले पनि धेरै उच्च पद पाउँदछन्, तर यहाँ कुनै पढाइको हैन संवाद आदि, तर यहाँ कुनै पढाइले सांसद आदि बन्दैनन्। यहाँ त चुनाव हुन्छ, भोटबाट सांसद आदि बन्दछन्। अहिले तिमी आत्माहरूलाई बाबाको श्रीमत मिल्दछ, अरू कसैले पनि यस्तो भन्दैनन्। हामीले आत्मालाई मत दिन्छौँ, उनीहरू त सबै देह अभिमानी छन्। अब संसारभरि, पुरा संसारभरि जति पनि मानिसहरू छन्, हैन, चाहे धर्म नेता, चाहे राजनेता, चाहे वैज्ञानिक, चाहे अभिनेता, जो पनि छ संसारभर ठुला ठुला पद पोजिसनमा रहेका मानिसहरू, ती सबै देह अभिमानी छन्। धर्म नेता पनि देह अभिमानी छन्, राजनेता पनि देह अभिमानी छन्, हैन, अभिनय गर्नेवाला पनि देह अभिमानी छन्, विज्ञान पनि के छ, देह अभिमानी छ। साराको सारा संसारमा रहेका हैन मनुष्यहरू देह अभिमानी छन्। भगवानले भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो देह अभिमान छोडेर आत्मा अभिमानी बन, अनि मात्र तिमी फरक हुन्छौ, अलग्गै हुन्छौ, उच्च हुन्छौ, नत्र त एउटै त भयो नि, भएन? हामी पनि देह अभिमानमा रहँदा त अरू कलियुगी मानिस जस्तै भएनौँ त, एउटै त भयो नि, हैन? बाबाले आत्मा अभिमानलाई यति धेरै मूल्य दिनुहुन्छ। बाबाले नै आएर देही अभिमानी बन्न सिकाउनुहुन्छ। सबै देह अभिमानी छन्। साराको सारा संसार शरीरको अभिमानमा जीवनयापन गरिरहेका छन्। तिमी आत्मा अभिमानी भएर बाँच। मानिसहरूले शरीरको कति रवाफ देखाउँदछन्, यहाँ त बाबाले आत्माहरूलाई नै देख्नुहुन्छ। शरीर त विनाशी, एक पैसाको पनि लायक छैन। जानवरहरूको त फेरि पनि छाला आदि बिक्छ। जानवर मर्यो भने त्यसको छाला काम लाग्छ, लाग्छ कि नै? मानिस मर्यो भने छाला काम लाग्छ, हैन? मानिसको शरीर त कुनै काममा आउँदैन, हैन? अब अहिले कसैले नेत्रदान गर्ने भन्छन्, कसैले के भन्दछन्, हैन? त्यो पनि कति घन्टाभित्रमा तुरुन्त अर्को मानिसलाई दियो भने मात्रै, स्वच्छ छ, त्यो एकदम योग्य छ भने।
नत्र मरेको केही समयपछि त्यो मानिसको शरीरको केही पनि अङ्ग काम लाग्दैन, छाला नि काम लाग्दैन, हड्डी पनि काम लाग्दैन। बरु पशुको त कमसेकम छाला काम लाग्छ भन्नुभयो बाबाले। त्यो शरीरको मूल्य कहाँ छ त? शरीर त विनाशी हो, हैन? मूल्य जति छ आत्माको छ। अहिले बाबा आएर हिरा जस्तो लायक बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी देवता बनिरहेका छौँ, त्यसैले यो नशा चढिरहनुपर्छ। तर यो नशा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। धनको पनि नशा हुन्छ नि। अहिले तिमी बच्चाहरू धेरै धनवान बन्छौ, तिम्रो धेरै कमाई भइरहेको छ, तिम्रो महिमा पनि अनेक प्रकारको छ। तिमीहरूले फुलको बगैँचा बनाउँदछौ। सतयुगलाई भनिन्छ फुलहरूको बगैँचा। यसको कलमी कहिले लाग्छ यो पनि कसैलाई थाहा छैन। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, बोलाउँछन् पनि, हे भगवान आउनुहोस्। उहाँलाई माली भनिँदैन, माली तिमी बच्चाहरू हौ जसले सेन्टर सम्हाल्छौ, हैन? शिव बाबालाई मालिक भनिन्छ, भगवान भनिन्छ। अब माली भनेर सेन्टर सम्हाल्नेलाई भनिन्छ। माली अनेक प्रकारका हुन्छन्, बागवान एउटै हुनुहुन्छ, हैन? अब शिव बाबा त एक हुनुहुन्छ, तर बाबाका अलग अलग सेन्टरहरू छन्, त्यहाँ सम्हाल्ने निमित्त अलग अलग छन्, सबै एकै प्रकारका छैनन्, तर भगवान त एक हुनुहुन्छ नि, हैन? भगवान एउटै हुनुहुन्छ। मुगल गार्डनको मालीलाई तलब पनि त्यस्तै नै मिल्दथ्यो। बगैँचा यस्तो सुन्दर बनाउँदछन् कि हेर्न सबै आउँदछन्। मुगलहरू धेरै शौकिन थिए। उनकी स्त्री मरिन्, त्यसैले ताजमहल बनाए। उनको नाम चलिआएको छ। कति राम्रा राम्रा यादगार बनाएका छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, मानिसको कति महिमा हुन्छ, मानिस त मानिसै हुन्। लडाइँमा थुप्रै थुप्रै मानिसहरू मर्छन्, फेरि के गर्नेछन्? मट्टी तेल पेट्रोल हालेर खतम गरिदिन्छन्। कोही त त्यत्तिकै भइरहन्छन्। अब लडाइँ लाग्यो, धेरै धेरै एकैचोटि मर्यो भने कसैलाई अब जलाउन भ्याउँछन्, कोही त त्यत्तिकै माटोमा कुहिन्छ, त्यत्तिकै रहन्छ। बाबा भन्नुभयो कहाँ गाड्दछन् र केही पनि मान हुँदैन। त्यसैले अब तिमी बच्चाहरूलाई कति नारायणी नशा चढ्नुपर्छ। यो हो विश्वको मालिकपनाको नशा। सत्यनारायणको कथा हो, त्यसैले अवश्य नारायण नै भन्दछन्। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिल्छ। ज्ञान मिल्नु माना तेस्रो नेत्र मिल्नु। ज्ञानलाई हामीले बुझ्नु माना अनुभव गर्नुको अर्थ हो तेस्रो नेत्र खुल्नु। आत्मा सधैँभरि यथावत छँदैछ, आत्मा अविनाशी हो। तर आत्मालाई अनुभव गर्नेको समझ मिल्नु माना तेस्रो नेत्र मिल्नु, हैन? आत्माको अनुभव नगरेको मानिस भने त आत्मा नै हो नि। तर त्यो अनुभव गर्नु, समझ मिल्नु भनेको नै तेस्रो नेत्र मिल्नु हो। दिनेवाला बाबा हुनुहुन्छ। अब यो ज्ञान दिनेवाला को छ त? शिव बाबा आफै। तिजरीको कथा पनि छ। यी सबैको अर्थ बाबा बसेर सम्झाउनुहुन्छ। कथा सुनाउनेहरूले केही पनि जान्दैनन्। अमर कथा पनि सुनाउँदछन्। अमर कथा सुनाए, तिजरीको कथा सुनाए, सत्यनारायणको कथा सुनाए, सुनाउनेलाई केही थाहै छैन भन्नुहुन्छ। अब अमरनाथमा कहाँ टाढा टाढा जान्छन्। बाबा त यहाँ आएर सुनाउनुहुन्छ, माथि त सुनाउनुहुन्न। त्यहाँ कहाँ पार्वतीलाई बसाएर अमर कथा सुनाउनु भएर यी कथा आदि जुन बनाएका छन् यो पनि ड्रामामा निश्चित छ। अब अमर कथामा के भनियो त? पार्वतीलाई हैन शिवजीले सुमेरु पर्वतमा, धेरै माथि पर्वतमा हैन अमर कथा सुनाउनु भयो। सुनाउँदै गर्दा पार्वती निदाउनु भयो, परेवाले सुन्यो भनेछ त, हैन। अब ती एउटी पार्वतीलाई मैले कहाँ अमर कथा सुनाएँ त, त्यो पनि माथि। अब बाबुले भन्नुहुन्छ तिमी सबै आत्माहरू पार्वती हौ, म तिमी आत्मा अमर छौ, तिमीलाई आत्माकै रहस्य सम्झाउँछु। अमर कथा भनेको आत्मा अमर छ, बाबुले हामीलाई आत्माकै रहस्य बुझाउनुहुन्छ। अब माथि धेरै माथि पहाडीमा किन देखायो त भन्दा यो आत्माको अनुभव गर्नको लागि हाम्रो मन बुद्धिको अवस्था धेरै माथिल्लो लेभलको हुनुपर्छ, उच्च लेभलको, स्वच्छ हुनुपर्छ, बल्ल हामीले बुझ्दछौँ, नत्र त बुझ्न पनि सक्दैनौँ, हैन। अब निदाइन् पार्वती निदाइन् भनेछ। अब बच्चाहरूलाई आलस्य आयो, आत्मा अनुभव गर्दै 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 सुन्नुपर्ने ठाउँमा बीचबीचमा देह अभिमान आयो, आयो कि आएन? बुद्धि दौडेर भाग्यो, भाग्यो कि नै? यहीँ हुनुहुन्छ कि भाग्न जानुभयो? बीचबीचमा दौडिने फेरि आउने, फेरि मन दौड्यो कि नै? दौडियो। अब आलस्यमा आयो, देह अभिमानमा आयो, निदायो। कसले सुन्यो भन्दा प्रकृतिले सुन्यो, परिवार हैन। पाण्डवहरूको साथमा कुकुर देखाउँछ नि, एउटा न एउटा जीवहरू जनावरहरू देखाउँछ के। देवी देवताहरूको वाहन पनि के देखाउँछ, कुनै न कुनै रूप देखाउँछ नि त। यसको सम्बन्ध हो प्रकृतिसँग हैन। बाबाले भन्नुहुन्छ अब तिमी सबै पार्वतीहरूलाई मैले आत्माको रहस्य बुझाइरहेको छु, यही छ ड्रामामा निश्चित। फेरि पनि हुन्छ। बाबा बसेर तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको भिन्नता बताउनुहुन्छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ भनिन्छ नि, हे प्रभु अन्धाहरूलाई मार्ग देखाउनुहोस्, भक्ति मार्गमा पुकार्छन्। बाबा आएर तेस्रो नेत्र दिनुहुन्छ, जसको विषयमा तिमी बाहेक अरू कसैलाई थाहा छैन। श्री बाबा आउनुहुन्छ, आएर हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसको विषयमा हामीलाई बाहेक अरू कसैलाई थाहा पनि छैन। ज्ञानको तेस्रो नेत्र छैन भने भनिन्छ एक आँखा नभएको धुन्धकारी। धुन्धकारीको र कथा छ नि, एकदम जे मन लाग्यो त्यही गर्ने, आमा बुवालाई पनि अपमान गर्ने, जस्तो मन लाग्यो नि खाने, जता पनि जाने हैन, कुनै पनि नियम मर्यादा अनुशासन सभ्यता केही पनि नभएको धुन्धकारीको हैन। हामी त्यो कथा सुन्छौँ त पुराणहरूमा। अब बाबुले भन्नुहुन्छ यदि तिम्रो तेस्रो नेत्र छैन भने तिमी के बन्यौ? धुन्धकारी बन्यौ। बुझ्नुभयो? धुन्धकारीको जीवनमा कोही मर्यादा छैन के। जति मन लाग्यो त्यति बेला उठ्यो, जस्तो मन लाग्यो त्यस्तै खायो हैन, जता मन लाग्यो त्यतै गयो हैन। त्यो कोही मर्यादा नभएको, अनुशासन नभएको, आफूभन्दा ठुलोलाई पनि जस्तो मन लाग्यो त्यस्तै बोल्यो हैन, सभ्यता नभएको, त्यस्तै हुन्छौ तिमी। देह अभिमानमा आएपछि त पाँच विकारले तिमीलाई के बनाइदिन्छ? धुन्धकारी बनाइदिन्छ। आँखाहरू पनि कसैको कस्तो कसैको कस्तो हुन्छ नि, कसैका धेरै सुन्दर आँखा हुन्छन्, फेरि त्यसमा इनाम पनि मिल्छ, फेरि नाम राख्दछन् मिस इन्डिया, मिस फलानी। कलियुग हो त। कसैको शरीरका आँखा राम्रा भए, शरीरको बनावट राम्रो भयो भने पुरस्कार मिल्यो। मिस इन्डिया भनेछन्, मिस वर्ल्ड भनेछन्, के के भनेछन् भनेछन्, छैन त? पुराको पुरा देह अभिमानमा संसार व्यस्त छ। तिमी बच्चाहरूलाई अब बाबाले केबाट के बनाउनुहुन्छ? त्यहाँ त स्वाभाविक सुन्दरता हुन्छ। श्रीकृष्णको यति महिमा किन छ? किनकि सबैभन्दा धेरै सुन्दर बन्दछन्। नम्बर 1 मा कर्मातीत अवस्था प्राप्त गर्दछन्, त्यसैले नम्बर 1 को गाइन्छ। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। बाबा बारम्बार भन्नुहुन्छ, प्यारा बच्चाहरू मनमना बाबा, हे आत्माहरू आफ्नो बाबालाई याद गर। बच्चाहरूमा पनि नम्बरवार त छन् नि। लौकिक पिताका पनि मानौ 5 बच्चाहरू छन्, उनीहरूमा जो धेरै बुद्धिमान हुन्छ उसलाई नम्बर 1 मा राख्दछन्। मालाको दाना भयो नि भन्दछन्, यो दोस्रो नम्बर हो, यो तेस्रो नम्बर हो। एकै नासका कहिल्यै हुँदैनन्। बाबाको प्यार पनि नम्बरवार हुन्छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। अब घरमा, लौकिक घरमा पनि आमा बुवाको 5-6 जना छोराछोरी छन्, कोही धेरै बुद्धिमान छ, कोही कम बुद्धिमान छ भने यो एकदम राम्रो छ, यो 2 नम्बरको छ, यो 3 नम्बरको छ भनिन्छ त। कोही साह्रै दुःख दिने सन्तान जन्मेछ भने आमा बुवा के भन्नुहुन्छ, यस्तो त नजन्मेको भए बरु सुख हुन्थ्यो भन्दैन। अब सन्तान हो दुःख मात्रै दिन्छ हैन भने यस्तो कहाँबाट जन्मियो होला, कुन जन्मको ऋण होला, बरु नजन्मेको भए सुख पाउँथे भन्दैन नि त। त्यस्तै बाबा यहाँ के भन्नुहुन्छ, त्यो भयो लौकिक घर परिवारको कुरा, यहाँ छ बेहदको कुरा। कोही बच्चा धेरै आज्ञाकारी छ, सेवादारी छ, कोही बच्चा बदनाम मात्रै गर्छ, नम्बर त यसै बनिहाल्यो हैन। जब जुन बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ उनीहरूको बुद्धि र चालचलन आदि धेरै रिफाइन हुन्छ। अब हामीले शुद्ध बनाउन छ बुद्धिलाई।
त्यसैले भक्तिमा पनि केही समय पहिला हे भगवान सद्बुद्धि दिनुहोस् भनेर मन्दिरमा गएर दुई हात जोडेर ढोक गरेर भगवानलाई आह्वान गरेर भक्तहरू आउँदथे। अहिले त मानिसहरूको बुद्धि यति अशुद्ध भयो कि भगवानसँग पनि गएर के माग्छन् त, हे भगवान धन दिनुहोस्। धन मात्रै चाहिएछ, बुद्धि चाहिए छैन क्या। बुद्धि त धमिलो भइसक्यो हैन, उही बाहिरी चिज मात्रै भगवानसँग मागिरहन्छ मागिरहन्छ, भित्री शक्ति माग्दै माग्दैन। अब बाबा भन्नुहुन्छ बच्चे तिमीहरूले आफ्नो बुद्धिलाई यति शुद्ध बनाऊ, यति धेरै शुद्ध बनाऊ कि भगवानले दिएको ज्ञान अडिन सकोस्। अब हामीले बाबाको ज्ञानलाई मुरलीलाई बिर्सिहाल्छौँ, किन भन्दा बुद्धि धमिलो छ, कारण त्यही त हो नि। नत्र त यस्तो मिठो ज्ञान कति धेरै खर्र आउन पर्ने, जति बेला नि ज्ञान सम्झिरहनु पर्ने, जति बेला पनि बाबाको याद आइरहनु पर्ने होइन त। यत्रो मेहनत गरेर पढेपछि एकछिनपछि बिर्स्यो, त्यो बुद्धिले लिन मानेन, रिजेक्ट गरिदियो के, लिनै मान्दिएन। सुन्न त सुन्यौँ हामीले, तर बुद्धिले एक्सेप्ट गरेन, रिजेक्ट गरिदियो। म यहाँ बस्न सक्दिनँ भन्यो, ज्ञान बाहिर निस्कियो। यसरी बुझिहालिन्छ नि बुद्धि कतिको सफा भएछ हैन। अब बाबा भन्नुहुन्छ बच्चे तिम्रो बुद्धि र चालचलन आदि धेरै रिफाइन हुन्छ हैन। एउटा फुलहरूको राजा हुन्छ भने यी ब्रह्मा र सरस्वती राजा रानी फुल भए। ज्ञान र याद दुवैमा तृष्ण छन्। तिमीलाई थाहा छ हामी देवता बन्दछौँ, मुख्य 8 रत्न बन्दछन्। सबैभन्दा पहिला हुन्छ फुल, फेरि युगल दाना ब्रह्मा सरस्वती माला जप्दछन् नि। वास्तवमा तिम्रो पूजन होइन, स्मरण हुन्छ। तिमीलाई फुल चढ्न सक्दैन। फुल तब चढ्छ जब शरीर पनि पवित्र हुन्छ। यहाँ कसैको पनि शरीर पवित्र छैन, सबै विषबाट पैदा हुन्छन्। भले यति बेला हामी राजयोग गरेर आफूलाई शुद्ध बनाउने मेहनतमा छौँ, तर शरीर त विषबाट जन्मिएको, विकारले जन्मिएको। त्यसैले सङ्गम युगमा तिम्रो महिमा हुन्छ, तर पूजा हुन सक्दैन। सबै विषबाट पैदा हुन्छन्, त्यसैले विकारी भनिन्छ। यी लक्ष्मी नारायणलाई भनिन्छ नै सम्पूर्ण निर्विकारी। बच्चाहरू त पैदा हुन्छन् होला नि, यस्तो त होइन कुनै ट्युबबाट बच्चा पैदा हुन्छ। यी पनि सबै बुझ्ने कुराहरू हुन्। तिमी बच्चाहरूलाई यहाँ 7 दिन भट्टीमा बसाइन्छ। भट्टीमा इँटाहरू कोही त पुरा पाक्छन्, कोही काँचै रहन्छन्। भट्टीको उदाहरण दिन्छ हैन। अब इँटा भट्टीमा पनि कोही इँटा धेरै पाकेर टेढो हुन्छ, कालो भएर टेढो हुन्छ नि, त्यो घर बनाउन कामै लाग्दैन, फेक्नै पर्छ। कुनै इँटा 1 नम्बरको, कुनै इँटा 2 नम्बरको, कुनै इँटा 3 नम्बरको, कुनै इँटा 4 नम्बरको, अब त्यो पनि काम छैन, त्यो पनि फेक्ने हो, बाटोमा लगेर बिछ्याइदिने हो हैन त। अब इँटा भट्टीमा पनि थरी थरीको इँटा हुन्छ, एउटै भट्टीमा पनि। त्यस्तै बाबा भन्नुहुन्छ यो ब्राह्मण परिवारमा पनि सबै एकै प्रकारका छैनौ, कोही टेढा छौ, टेढा छन् छैनन्, टेढो के यता पनि मिल्दैन उता पनि मिल्दैन, कतै पनि मिल्दैन, उसलाई एक्लै बस्नु पर्यो, पऱ्यो परेन, त्यो टेढो होइन त हैन। कसैसँग नि मिल्दैन, कुनै पनि कुरा मिल्दैन, उसलाई आफ्नो जिद्दी छ हैन। बाबाको बच्चा पनि हो, आफ्नो जिद्दी कहिल्यै छोड्नेवाला छैन। अब त्यो टेढो भयो के। अब 1 नम्बर बच्चा, 2 नम्बर बच्चा, 3 नम्बर, अब कोही त 4 नम्बर कामै छैन हैन। अब त्यो सङ्गठनमा त छ, गन्ने बेलामा छ, अब बन्ने बेलामा छैन। थरी थरी छौ, छन त छौ, थरी थरी छौ भन्नुहुन्छ। भट्टीको उदाहरण दिन्छ। अब इँटाको भट्टीको कहाँ शास्त्रहरूमा वर्णन हुन सक्छ र? फेरि त्यसमा बिरालोको पनि कुरा छ हैन। गुलब कलावलीको कहानीमा पनि बिरालोको प्रसङ्ग देखाइएको छ। दियोलाई निभाइदिन्थ्यो। तिम्रो पनि यही हाल हुन्छ नि, माया बिरालोले विघ्न पार्छ, तिम्रो अवस्थालाई नै गिराइदिन्छ। देह अभिमान हो पहिलो नम्बर, फेरि अरू विकार आउँदछन्, मोह पनि धेरै हुन्छ। छोरीले भन्छिन् मैले विश्वलाई स्वर्ग बनाउने रुहानी सेवा गर्छु। मोहवश आमा बुवाले भन्दछन् हामीले अनुमति दिँदैनौँ। अब कोही कन्या हैन, अब म बाबाको सेवा गर्छु, म विवाह गर्दिनँ भन्यो भने आमा बुवाले जबरजस्ती विवाह गरिदिन्छन् होइन, मोह छ नि त, यो पनि कति मोह हो। अब कति आमा बुवाहरू ज्ञानमा आउनुहुन्छ, आफ्नो छोरीहरूलाई छोराहरूलाई ज्ञानमा चल्न दिनुहुन्न के, आफू ज्ञानमा चल्ने तर आफ्नो छोराछोरीहरूलाई नदिने, किन भन्दा गाह्रो हुन्छ अरे। ल हेर्नु, मोह होइन, आफ्नो छोरीहरूलाई आश्रम राख्न मान्दै नमान्ने क्या आमा बुवा आफै ज्ञानी भएर नि, किन भन्दा सेन्टरमा गाह्रो हुन्छ अरे, त्यसो भए अरू दिदीबहिनीहरूलाई गाह्रो भयो यो त नसोच्ने, आफ्नोलाई मात्रै गाह्रो हुन्छ भन्ने सोच्ने, मोह होइन, मोह हो कि होइन? अब कोही आमा बुवा ज्ञान बुझेकै हुँदैन, म आश्रममा जान्छु सेवा गर्छु भन्यो भने जानै दिँदैन, थरी थरी छैन त, कोही नबुझेर दिँदैन, कोही बुझेर दिँदैन, अलग अलग छ नि त। तिमी मोहको बिरालो बन्नु छैन होइन, तिमी त मोहका बिराला बनेका छौ भन्नुभयो बाबाले। अब तिम्रो लक्ष्य उद्देश्य नै यो हो। बाबा आएर मनुष्यबाट देवता, नरबाट नारायण बनाउनुहुन्छ। तिम्रो पनि कर्तव्य हो आफ्ना साथीहरूको सेवा गर्नु, विश्वको सेवा गर्नु। तिमीलाई थाहा छ हामी के थियौँ र के बन्यौँ। अब फेरि पुरुषार्थ र राजाहरूको राजा बन्नका लागि तिमीलाई थाहा छ हामीले आफ्नो राज्य स्थापन गर्छौँ, कुनै तकलिफको कुरा छैन। विनाशको लागि पनि ड्रामामा युक्ति रचिएको छ। अब यति विशाल संसार परिवर्तन गर्नको लागि शिवबाबा भन्नुहुन्छ तरिका छ, युक्ति रचिएको छ ड्रामामा। पहिला पनि मुसलहरूद्वारा लडाइँ गरेका थिए, अब तिम्रो पुरा तयारी हुन्छ, सबै फुल बन्दछन् तब विनाश हुन्छ। कोही फुलहरूको राजा छन्, कोही गुलाब, कोही मोतीहरू छन्। हरेकले आफूलाई राम्रोसँग जान्न सक्छन् कि हामी अँक हौँ वा फुल हौँ। धेरै छन् जसलाई ज्ञानको केही धारणा हुँदैन, कति पनि धारणा नहुने बच्चाहरू पनि छन्। अब त्यो अँकको फुल भएन त, नम्बरवार त बन्दछन् नि, कि त बिल्कुल सर्वोच्च कि त बिल्कुल सबैभन्दा निम्न। राजधानी यही बन्दछ। शास्त्रहरूमा त देखाइएको छ पाण्डव गलेर मरे, फेरि के भयो केही पनि थाहा छैन। अब महाभारतको युद्ध भयो हैन, कौरव पक्ष पाण्डव पक्ष दुई पक्षमा युद्ध भयो। यादव पक्षीहरू आफूले आफ्नो कुललाई आफै ध्वस्त गरे मुसलबाट भनेर लेख्यो। अब कौरव र पाण्डव आपसमा युद्ध गरे, कौरवहरूको शाखा सन्तान 100 भाइ कौरवदेखि सारा सैनिकहरू शाखा सन्तान सबै मरे। पाण्डवहरूका पनि सैनिकहरू त मरे, तर 5 भाइ पाण्डव रहे, द्रौपदी साथमा थिइन् भन्यो। अब हैन पहाडमा चढ्दै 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 गए रे, अनि सबभन्दा पहिला द्रौपदी चढ्ने बेलामा खसिन् अरे के, चिप्लेर खसिन्। अब द्रौपदी त खसियो, अब युधिष्ठिरले खस्न देऊ, जान चिप्लिन देऊ, उसको धेरै मोह अर्जुनमा थियो त्यही भएर चिप्लियो। बुझ्न, एउटा कमजोरी छ भने हामी चिप्लिन्छौँ लास्टमा फाइनल परीक्षामा। अब त्यसपछि सहदेव चिप्लियो, नकुल चिप्लियो हैन। ल अब सबै ठुलो भाइलाई भन्ने भयो नि त। अब अनि युधिष्ठिरले भन्छ उनीहरू आफ्नो आफ्नो कमजोरीको कारण चिप्लिए हैन। अब नकुललाई आफ्नो सुन्दरताको अभिमान थियो, चिप्लियो। हेर्दा हेर्दै त अर्जुन पनि चिप्लियो। अर्जुनलाई के को अभिमान थियो त? आफ्नो हैन युद्ध कलाको अभिमान थियो, चिप्लियो। हेर्दा हेर्दा त भीम पनि चिप्लियो, हो कि नै? बाँकी रहेको एउटा युधिष्ठिर भने देखा छ त। अब शिवबाबा भन्नुहुन्छ हैन अन्तिम परीक्षामा आउने प्रश्न सबैको एउटै छ, तर एउटा एउटा सानो सानो कमजोरीले फेल हुने बच्चाको सङ्ख्या धेरै छ, पास हुने त असाध्यै थोरै। अब यो कुरालाई त्यहाँ त्यसरी लेखिदिएछ, पाण्डव गलेर मरे, गलेर मर्नै थियो भने त्यत्रो युद्ध किन गरे त? यसको त केही पनि त्यहाँ उल्लेख छैन हैन? पाण्डव गलेर मरे, फेरि के भयो केही पनि थाहा छैन। कथाहरू त धेरै बनाएका छन्, यस्तो कुनै कुरा होइन। अहिले तिमी बच्चाहरू कति सूक्ष्म बुद्धि बन्छौ। बाबाले तिमीलाई धेरै प्रकारले सम्झाइरहनुहुन्छ, कति सहज छ। केवल बाबालाई र वर्षालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ, तिम्रो आत्मा र शरीर दुवै पतित छन्। यति बेला आत्मा पनि अशुद्ध छ, शरीर पनि अशुद्ध छ। अब योग बलको द्वारा आत्मा शुद्ध गर अनि यो शरीर छुट्छ, फेरि तिमीले शुद्ध शरीर लिन्छौ भन्नुहुन्छ बाबा। अब पावन बन्नु छ। आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र बन्छ। अहिले तिमीले धेरै मेहनत गर्नु छ, धेरै मेहनत गर्नु छ भन्नुहुन्छ बाबा। कस्तो खालको मेहनत त? शरीरको मेहनत होइन, साराको सारा मन बुद्धिको मेहनत। त्यति धेरै आफूलाई ध्यान दिनु छ, ध्यान दिने मेहनत गर, आफूले आफैलाई ध्यान दिने मेहनत गर। बाबा भन्नुहुन्छ बच्चाहरू धेरै कमजोर छन्, याद गर्न भुल्छन्, अरू कुरा सम्झिने, शिव बाबालाई बिर्सिने, हो कि होइन? संसारका कति अनावश्यक कुराहरू सम्झेको सम्झे गर्ने, बाबालाई बिर्सेको बिर्से गर्ने, यही हो कमजोरी भन्नुहुन्छ बाबा। बाबा स्वयं आफ्नो अनुभव बताउँदछन्। भोजनको बेलामा याद गर्छु, शिव बाबाले हामीलाई खुवाउनुहुन्छ, फेरि भुल्छु। कसले भन्नुभयो? ब्रह्मा बाबाले। अब शिव बाबाले भन्नुहुन्छ खाना खाउन्जेलसम्म मलाई याद गरेर खाना खानु है भन्नुहुन्छ नि। अब ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउनु भयो। सुरुवातमा खाना खान बस्दा त म बाबालाई याद गर्छु, धन्यवाद बाबा हजुरले यस्तो खाना खिलाइरहनु भएको छ, म यो शरीरको लागि यो खाना खाइरहेको छु भनेर बाबालाई याद गर्छु, केही बेरपछि भुल्छु। अब तपाईँ हामी के गर्छौँ? ल भन्नु। जस्तो लौकिक दुनियाँमा हुन्छ नि, खाना खाना सँगै बसेपछि गफ गर्दै गर्दै हाँस्दै गफ गर्दै खाने, यो त कलियुगी लौकिक दुनियाँको रसम हो, तरिका हो। यो अलौकिक ब्राह्मण परिवारको विधि के हो? जब हामी खाना खान बस्छौँ हैन, एकदम शान्त भएर एकचित्त भएर बाबालाई धन्यवाद दिएर शिव बाबाको यादमा हैन खाना खाने हो कि होइन? तर खान्छौँ त त्यसरी? अनि भनेको मानेको भयो त भयो? ल विचार गर्नु, खाना खाँदा सुरु गरेदेखि अन्तसम्म बाबालाई नबिर्सिकन खाना खाइन्छ? अब म बाबुलाई याद गरेर खाना खान्छु भनेर नबोली बसे पनि अर्को साथीले हात डिस्टर्ब गर्छ, किन नबोलेको भनेर कचकच, किन बोल्नु पर्यो त? ल हेर्नु त अवस्था कहाँ छ हैन। फेरि स्मृतिमा आउँछ, तिमीमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कोही त बन्धन मुक्त हुँदा हुँदै पनि फेरि फसेर मर्छ। अब बाबाले देख्नुहुन्छ नि त बच्चाहरूलाई, कसैको बन्धन छैन, केही छैन के। खुरु खुरु ज्ञान योगमा ध्यान दिएर पुरुषार्थ गरेर सेवा गरेर अगाडि बढ्ने उसलाई मौका छ, तर आफै फस्छ अरे के। नभएको डोरी खोजी खोजी आफैलाई बाँध्ने, आफै फस्ने, आफै फस्ने, जो आवश्यकै छैन। धर्मका पनि बच्चा बनाइदिन्छन्। अब कोही भएन भने धर्मपुत्र ल्याइ ल्याइ पालेर बस्छन् रे, कोही भएन भने कुकुर पाल्ने, बिरालो पाल्ने, अनि त्यहीँ अल्झिने, हो कि होइन? किन क्लासमा आउनु भएन भन्दा कुकुरलाई डुलाउन पर्छ अरे। ल हेर्नु त, अल्झेको क्या आफै। बाबाले देखेर छक्क पार्नुहुन्छ, अल्झिनु नै छैन, किन अल्झेछौ भन्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिने बाबा मिल्नु भएको छ। यसलाई फेरि नाम दिएको छ तिजोरीको कथा, अर्थात् तेस्रो नेत्र मिल्ने कथा। अब तिमी नास्तिकबाट आस्तिक बन्छौ। बच्चाहरूले जान्दछन् बाबा बिन्दु हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। उनीहरूले त भनिदिन्छन् नामरूपबाट न्यारा हुनुहुन्छ। अरे ज्ञानको सागर त अवश्य ज्ञान सुनाउनेवाला हुनुहुन्छ नि। उहाँको लिङ्ग रूप पनि देखाउँदछन्, फेरि उहाँलाई नाम रूपबाट न्यारा कसरी भन्दछन्? सयौं नाम राखिदिएका छन्। बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान राम्रोसँग रहनुपर्छ। भनिन्छ पनि परमात्मा ज्ञानको सागर हुनुहुन्छ। सारा जङ्गललाई कलम बनाऊ तैपनि अन्त्य हुन सक्दैन, हैन। समुद्रको पानीलाई मसी बनाऊ, सारा जङ्गललाई कलम बनाऊ, सारा धरतीलाई कागज बनाऊ, सरस्वती विद्याकी देवी लेख्न बस, फेरि पनि सकिँदैन। यति धेरै महिमा छ भगवानको, शिव बाबाको। फेरि अर्को तर्फबाट हेर्दा भगवान आत्माको पिता ज्योति स्वरूप हुनुहुन्छ, त्यसैले बिन्दु अनि सिन्धु दुइटै भनिन्छ। अथाह पनि हुनुहुन्छ, फेरि अर्को पक्षबाट सारांशमा ज्योति बिन्दु पनि हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, अहिले हामी बाबाद्वारा मूल्यवान बनेका छौँ। बाबाले आज सारा मूल्य आत्माको छ, तिमीले आफूलाई आत्मा मान, आत्मालाई सफा गर भनेर सिकाउनु भयो, हैन। अहिले हामी बाबाद्वारा मूल्यवान बनेका छौँ। हामी नै देवता बन्नेवाला हौँ। यस्तो म आत्मा देवता बन्नेवाला हुँ भन्ने भित्रबाट त्यो सङ्कल्प, त्यो अनुभव हुन्छ। म बन्ने हो, म नै बन्ने हो भन्ने आउँछ, आउनुपर्छ, तब त नशा हुन्छ नि त। त्यति पनि आएन भने त कसरी बनिन्छ त नि, हैन? म नै बन्ने हो भनेर भित्रबाट हुनु पर्यो, बल्ल त बन्न सकिन्छ। हामी नै देवता बन्नेवाला हौँ। यही नारायणी नशामा रहनु छ, यही नारायणी नशामा रहनु छ। बन्धनमुक्त बनेर सेवा गर्नु छ, बन्धनमुक्त बनेर सेवा गर्नु छ। बन्धनहरूमा फस्नु छैन। नभएको झन्झट बनाई बनाई नअल्झ। जति तिम्रा बन्धन छन् त्यसलाई पनि पन्छाउँदै जाऊ, अलग्याउँदै जाऊ, अलग्याउँदै जाऊ। आफूलाई स्वतन्त्र बनाऊ, समय निकाल, बाबुको यादमा बस, सेवा गर भन्नुहुन्छ। बाबुको यादमा रह्यो, सेवा गर्यो भने भाग्य बन्छ, हैन? बन्धनमा फसेर समय बितायो भने कसरी भाग्य बन्छ त? त्यही भएर कारोबारहरू छोट्याउ भन्नुहुन्छ त बाबाले। धनको कारोबार पनि छोटाउ, सम्बन्धीहरूको जो सम्बन्धको लामो लामो हैन लेना देना लेना देना भन्ने छ नि, यो पनि छुट्याउ, आफैले छुट्याउने हो, हैन? यत्तिकै कसैले हामीलाई ल अब तिमीले के गर्नु पर्दैन भनेर छोड्नेवाला छैनन्। आफैले त्यता ध्यान नदिने हो, बाबाकोतिर ध्यान दिने हो। आफ्नो भाग्य बनाउन आफै चनाखो हुने हो, आफै बुद्धिमानी हुने हो। दुनियाँको मनुष्यहरूले, सम्बन्धीहरूले त सकेसम्म आफ्नो काम लगाइहाल्छन् नि त, हैन? र हामी बाठो हुने हो। बाठो भनेको यही त हो नि, बुद्धिमान भनेको कसरी मैले आफ्नो भाग्य बनाउन सक्छु, हैन? मैले के गरेँ भने म भगवानको प्रिय बन्न सक्छु भनेर आफ्नो तरिका निकाल्ने हो नि त। यत्तिकै त कहाँ हुन्छ त नि। त्यसैले बाबाले भन्नुभयो बन्धन मुक्त बनेर सेवा गर्नु छ, सेवामा समय निकाल, योगमा समय निकाल, अनि तिमीले आफ्नो भाग्य बनाऊ भन्नुभयो। बन्धनहरूमा फस्नु छैन। दोस्रो पोइन्ट, ज्ञान योगमा तृष्ण बनेर, ज्ञान योगमा तृष्ण बनेर मातपिता समान फुलहरूको राजा बन्नु छ। मातपिता समान फुलहरूको राजा बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। आफ्ना इष्टमित्रहरूको सेवा गर, उनीहरूलाई ज्ञान सम्झाऊ, हैन, बाबाको परिचय देऊ, आफ्नो बानी बेहोरालाई पनि राम्रो बनाऊ, फुल बना। आजको वरदानमा आफ्ना सर्व खजानालाई, आफ्ना सर्व खजानालाई अन्य आत्माहरूको सेवामा लगाएर, अन्य आत्माहरूको सेवामा लगाएर सहयोगी बन्ने सहजयोगी भव, सहयोगी बन्ने सहजयोगी भव।
आफ्ना सर्व खजानालाई अन्य आत्माहरूको सेवामा लगाएर सहयोगी बन्ने सहजयोगी भव। विस्तारमा सहयोगी बन्ने साधन हो सदैव आफूलाई संकल्पद्वारा, वाणीद्वारा र हरेक कर्मद्वारा विश्वका सर्व आत्माहरूप्रति सेवाधारी सम्झेर सेवामा नै सबै थोक लगाउनु। म सेवाधारी हुँ, यी सबै आत्माहरूको सेवा मैले गर्नु छ भनेर आफ्नो सबै थोक सेवामा लगाऊ। जे जति ब्राह्मण जीवनमा शक्तिहरूको, गुणहरूको, ज्ञानको वा श्रेष्ठ कमाईको, समयको खजाना बाबाद्वारा प्राप्त भएको छ त्यो सेवामा लगाऊ। जे जे पाएका छौ, ज्ञान, गुण, शक्ति, समय, यो सबै तिमी फेरि लगानी गर। जसरी व्यापारमा हुन्छ नि, लगानी गर्दै गयो अनि त्यसबाट फाइदा हुँदै गयो, फेरि ठुलो लगानी गर्यो अनि त्यसबाट अझ धेरै उसले फाइदा गर्न सक्यो, अझ ठुलो लगानी गर्यो। यसरी चल्दै चल्दै ऊ साधारण व्यक्ति कति धनवान बन्छ नि त। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, तिमीले ज्ञान पाएका छौ, गुण पाएका छौ, शक्ति पाएका छौ, हैन, यो लगानी गर, फेरि अझ धेरै हैन हासिल गर, अझ धेरै तिमीलाई फाइदा होस्। त्यसैले सबै कुरा सेवामा लगाउँदै बाबाको सेवाको सहयोगी बन्दै सहजयोगी बन। तर सहयोगी उही बन्न सक्छ जो सम्पन्न छ। सहयोगी बन्नु अर्थात् मादानी बन्नु। श्री बाबाको कार्यमा सहयोगी बन। बाबाले भन्नुहुन्छ मलाई याद गर, प्रकृतिलाई र सारा सम्पूर्ण मनुष्य आत्माहरूलाई प्रकम्पन देऊ, सकाश देऊ। कति ठुलो सहयोग हो। पवित्र बन, मलाई सहयोग देऊ। हामी जति पवित्र बन्छौँ नि त्यति बाबालाई सहयोग गर्न सक्छौँ। जति योग गर्छौँ त्यति बाबालाई सहयोग गर्न सक्छौँ। जति सेवामा हाजिर हुन्छौँ त्यति बाबाको सहयोगी हुन्छौँ, हैन। कति धेरै तरिकाले सहयोगी बन्न सकिन्छ। जो सहयोगी बन्दछ उही सहजयोगी बन्दछ। स्लोगन, बेहदको वैरागी बन्यौ भने, बेहदको वैरागी बन्यौ भने आकर्षणका सबै संस्कार, आकर्षणका सबै संस्कार सहजै खतम हुन्छन्। जब हाम्रो भित्र वैराग्य जन्मिन्छ तब संसारको आकर्षण सबै खतम हुन्छ। मन कहीँ पनि अल्झिँदैन, फस्दैन, झुक्किँदैन, हैन। एक रस भएर, हैन, एक चित्त भएर भगवानको याद गरिरहन सक्छ। बेहदको वैरागी बन्यौ भने आकर्षणका सबै संस्कार सहजै खतम हुन्छन्। अव्यक्त इसारामा छ, संकल्पहरूको शक्ति जम्मा गरेर श्रेष्ठ सेवाको निमित्त बन। जसरी आफ्नो स्थूल कार्यको कार्यक्रमलाई दिनचर्या अनुसार सेट गर्छौ, त्यसै गरी आफ्नो मनको समर्थ स्थितिको कार्यक्रम सेट गरेमा संकल्प शक्ति जम्मा हुँदै जान्छ। आफ्नो मनलाई समर्थ संकल्पहरूमा व्यस्त राख्यौ भने मनलाई अपसेट हुने समय नै मिल्दैन। अब हामीले बाहिरी कारोबारलाई जसरी तय गर्छौँ त्यस्तै गरी शिवबाबा भन्नुहुन्छ तिम्रो मनको विचारहरूलाई पनि सेट गर। यदि तिमीले आफ्नो मनमा समर्थ, शक्तिशाली, सकारात्मक संकल्प मात्र जन्माउँछौ भने मन अपसेट हुन पाउँदैन, मन दुखी हुन पाउँदैन, हैन। मन सदा सेट अर्थात् एकाग्र छ भने स्वतः राम्रो भाइब्रेसन फैलिन्छ, सेवा हुन्छ, हैन। बाबाको सेवा यति गुप्त छ, कतिपय वाचा सेवा प्रत्यक्ष छ, कर्मणा सेवा प्रत्यक्ष छ, तर मनसा सेवा कति गुप्त छ। जति जति हाम्रो मनमा शुद्ध विचार त्यति त्यति शुद्ध भाइब्रेसन, हैन, फैलिँदै फैलिँदै गयो। जति मन स्वमानमा अडिन्छ त्यति बाबाको यादमा अडियो। शक्तिशाली बन्यो त शक्तिशालीले धेरै सेवा गर्न सक्छ। मुख्य सारमा थियो मिठे बच्चे, यो शरीरको मूल्य यसमा आत्माको प्रवेश भएपछि मात्र हुन्छ, तर सजावट शरीरको हुन्छ, आत्माको हुँदैन, हैन। सारा सारा मूल्य छ, हैन, आत्माको, तर देखिन्छ शरीर। सजावट हुन्छ शरीरको, नाम हुन्छ शरीरको, तर यो पुरै शरीरलाई चलाउनेवाला भित्रदेखि मूल्यवान को छ त? आत्मा। त्यसैले आज बाबा के भन्नुभयो? आत्मा अभिमानी बन। सारा संसारबाट महान बन्नको लागि आत्मा अभिमानी बन। अच्छा, ओम शान्ति।